केटा मान्छे चाहिँ अदालतमा गएर सम्बन्ध विच्छेद गरी पाऊँ भनेर चाहिँ निवेदन दिँदै गर्दाखेरि चाहिँ सम्बन्ध विच्छेद हुने सम्भावना चाहिँ कतिको रहेको छ त भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मैले बनाइरहेको छु। किनकि यो नयाँ कानुन अर्थात् मुलुकी देवानी संहिता आइसके पश्चात मात्र चाहिँ केटा मान्छे सिधै अदालतमा गएर चाहिँ सम्बन्ध विच्छेद गर्न पाउने व्यवस्था चाहिँ अहिलेको यो कानुनले हामीलाई दिएको हो। यो कानुन आउनुभन्दा अगाडि चाहिँ यसरी केटा मान्छे सिधै अदालतमा गएर चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न पाउँदैन थियो। अब अहिलेको कानुन अर्थात् मुलुकी देवानी संहिता 2074 को दफा 94लाई टेकेर चाहिँ 94 को क ख ग जुन छ त्यो पोइन्टहरूलाई टेकेर चाहिँ केटा मान्छेले चाहिँ अदालतमा सिधै निवेदन दिन पाउँछन्। अब रेसियोलाई हेर्ने हो भने चाहिँ केटा मान्छेले त्यसरी निवेदन दिँदै गर्दाखेरि चाहिँ रेसियो अर्थात् डिभोर्स हुने सम्भावनालाई हेर्ने हो भने म आफैले गरेका कैयौँ मुद्दाहरूमा चाहिँ 100मा जम्मा 10% मात्रै केटाले हालेको निवेदनमा चाहिँ डिभोर्स भइरहेको छ। अब त्यसमा पनि केटीले चाहिँ मलाई डिभोर्स नगर्ने भनेको खण्डमा त धेरै हदसम्म म डिभोर्स चाहिएको छैन भनेको हकमा त धेरै हदसम्म त भइरहेको छैन। अब त्यस्तो बेला जति बेला चाहिँ केटाले डिभोर्सको मुद्दा दर्ता गर्यो अनि केटी चाहिँ प्रत्युत्तर लगाएन, उपस्थित पनि भएन हो, त्यस्तो अवस्थामा चाहिँ एकतर्फी रूपमा मुद्दा अगाडि बढ्यो भने त्यस्तो बेला चाहिँ केटाले हालेको जुन मुद्दा छ त्यसमा चाहिँ आवश्यक प्रमाणहरू बुझेर अनि केटीलाई चाहिँ अंश भराइदिन पर्ने गरी भोलि उसले खोजेको बखतमा चाहिँ अंश दिन पर्ने गरी चाहिँ सम्बन्ध विच्छेद भएको अवस्था छ। किनकि हाम्रै मुलुकी देवानी संहिता 2074 को दफा 99ले चाहिँ के भन्छ भन्दाखेरि सम्बन्ध विच्छेद गर्नु अगाडि चाहिँ अंशबन्डा गर्नुपर्ने भन्ने जुन कानुन छ त्यही कानुन बमोजिम चाहिँ फिरात परेको अगाडि दिनसम्मको जुन केटाको छ त्यो सम्पत्तिबाट चाहिँ एक अंश भाग पत्नीलाई दिने, यदि उसले खोजेर आएको बखतमा त्यहाँबाट पाउने अनि सम्बन्ध विच्छेद पनि हुने भन्ने किसिमले चाहिँ सम्बन्ध विच्छेद भएको छ, तर एकदमै न्यून मात्रामा भएको छ है। यसरी केटा मान्छेले चाहिँ अब अहिलेको कानुन बमोजिम अदालतमा गएर सम्बन्ध विच्छेद दर्ता गर्न पाउँछ, तर सम्बन्ध विच्छेद दर्ता गर्दै गर्दाखेरि चाहिँ एकदमै स्ट्रङ पोइन्टहरू छ भने कहिलेकाहीँ हामीसँग चाहिँ हाम्रो श्रीमती जो हुनुहुन्छ उहाँ चाहिँ अर्कै केटाहरूसँग लागेको स्ट्रङ पोइन्टहरू, त्यसपछि तपाईँलाई चाहिँ मानसिक टर्चरहरू दिएको होइन, कार्छु मार्छु, मलाई पनि तिमीसँग बस्नु छैन भनिरहेको अब विभिन्न हुन्छ नि होइन। हो त्यो किसिमको प्रमाणहरू छ भने त्यो प्रमाणहरूलाई चाहिँ तपाईँले फिरात दर्ता गर्ने क्रममा नै तपाईँले स्क्रिनसटहरू निकालेर चाहिँ प्रमाणको स्वरूप तपाईँले त्यो फिरातको पछाडि राखेर तपाईँले अदालतमा पेस गर्नुभयो भने त्यो प्रमाणहरूको आधारमा चाहिँ सम्बन्ध विच्छेद हुने चान्स चाहिँ एकदमै हाई हुन्छ। तर प्रमाणहरू नै राख्नु भएन, खालि एउटा चाहिँ मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर खालि लेखाउनु मात्रै भएको छ, प्रमाण चाहिँ केही पनि राख्नु भएको छैन भने यस्तो अवस्थामा चाहिँ सम्बन्ध विच्छेद हुने चान्स चाहिँ एकदमै न्यून छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँले केही भए।